माने पनि नमाने पनि जनयुद्ध एउटा ऐतिहासिक आन्दोलन हो।
म हजुरलाई चाहिँ अहिले 55-56 सालमा पुर्याइराखेको छु। त्यति बेलाको प्रकाश चन्द म हेर्न खोजिराखेको छु।
हजुर, त्यस्तो थियो। त्यतिखेर त मेरो नाम प्रकाश चन्द पनि होइन है।
हजुर।
प्रकाश चन्द भनेको चाहिँ जनयुद्धले राखिदिएको नाम हो मेरो नाम। पहिला ट्रमा छोड्छ होइन, एकदमै गहिरो चोट दिमागमा चाहिँ परेको हुन्छ कि। अनि यो मान्छेले नेताहरूको माथिको भाषण दुई चारवटाले यो बदलिँदैन। त्यहाँ त अनि यस्तो भयो नि, तिमीलाई चिन्ने थियौ, तिमीले फलानु अङ्कल देख्थ्यौ नि, त्यो त उहाँ ढल्नु भयो नि, शहीद हुनुभयो नि। ल यो घटना ब्याक टु ब्याक प्रत्येक दिन।
त्यो गर्दा नेता चाहिँ अहिले कस्तो लाग्छ? त्यति बेलाको नेता र अहिलेको नेतामा चाहिँ के फरक पाउनुहुन्छ प्रकाश हजुरले?
त्यतिखेर चाहिँ नेता हो, अहिले त नेतै होइन नि यिनीहरू त। ए कहाँ यस्तो पनि नेता हुन्छ? यो त तपाईँ यिनीहरू नेतालाई किन भन्नु परेको छ भन्दाखेरि रियल नेतै जन्मिएको छैन नि देशमा। भोलिको यसै भन्न सकिँदैन। मलाई लागेको कुरा के हो भन्दाखेरि नेपालमा ठुलो एउटा चाहिँ आँधी चाहिँ आउँछ हेर्नुहोस् है। त्यसो 40 पछि 52 भयो नि। अब
यो जेनजी पछि अझ ठुलो आउन सक्छ?
एक्ज्याक्ट 1000%। यसमा चाहिँ नि यहाँ तपाईँको नेताहरूलाई के लागेको छ अझै पनि भन्दा दुई चारवटा महाधिवेशन सारिहालिन्छ, त्यसपछि ठिक हुन्छ होइन। दुई चार पटक अझ प्रधानमन्त्री भइहाल्छु त्यसपछि ठिक हुन्छ होइन। मेरो फलानु छोरा या छोरी चाहिँ एक दुईचोटि फेरि मन्त्री बनिहाल्छ त्यसपछि ठिक हुन्छ। यो मुदको न्यानो हो उहाँहरू। त्यस कारणले अहिले यहाँ 84लाई 82मा सार्ने जुन खेल भयो नि, अनि यो थियो त जेनजीको म्यान्डेट हुँदै होइन नि यो भनेको के।
होइन।